नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। व्यक्ति विषय र विशेषमा आज हामी जेनजी आन्दोलनपछि बदलिएको नेपालको परिस्थिति, राजनीतिक संक्रमणकालीन अहिलेको अवस्था र त्यसको व्यवस्थापनका विषयमा कुराकानी गर्नेछौँ। देशले नसोचेको घटनाहरू बेहोर्नु पर्यो र नसोचेको बाटोमा देशको राजनीति अगाडि बढ्यो। जेनजी आन्दोलन पछाडि नयाँ सरकार बनेर काम गरिरहेको छ। अहिलेको सरकारलाई जनताको सरकार भनिएको छ र यसले चुनाव गराउने गरी एउटा मिति पनि तय गरिसकेको छ। तर यो सरकारले काम गर्दै गर्दा थुप्रै आशंका, प्रश्न र अन्यलता भए सँगसँगै अगाडि आइपुगेका छन् र त्यसैलाई मान्छेले चित्रण गरिरहेका छन्। अबको यो जटिल परिस्थिति र सङ्क्रमणकालीन अवस्थाको व्यवस्थापन कसरी गर्न सकिएला? यो स्थिति आइसके पछाडि राजनीतिक दल, अहिलेको सरकार, योसँग जोडिएका सबै स्टेकहोल्डर र युवाहरूले कसरी सोच्नु पर्ला, यिनै परिस्थिति र वरिपरि रहेर आज हामी छलफल गर्नेछौँ। हामीसँग कुराकानी गर्न राजनीतिलाई नजिकबाट लामो समयदेखि निहाल्नु भएको शासकीय द्वन्द्वका विज्ञ विश्लेषक डाक्टर प्रकाश भट्टराई हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद गोविन्दजी।
सन्चै हुनुहुन्छ?
ठिक छ।
म छलफलको सुरुवात चाहिँ तपाईँले अलि अगाडि एउटा विषय बाहिर ल्याउनु भएको थियो, तपाईँले अध्ययन पनि गर्नुभयो, सञ्चार माध्यम मार्फत बताउनु पनि भएको थियो।
हजुर
म त्यही घटनाबाट छलफलको सुरुवात गर्न चाहन्छु।
हजुर
तपाईँले के भन्नुभएको थियो भने
हजुर
शासकीय द्वन्द्व र करप्सनसँग जोडिएको द्वन्द्व यति धेरै पेचिलो बन्दैछ कि यसले जुनसुकै बेला पनि देशमा ठुलो खालको द्वन्द्व सिर्जना गर्न सक्छ र त्यसले मुलुकलाई अर्कै ठाउँमा लैजान पनि सक्छ भनेर भन्नुभएको थियो।
हजुर हजुर।
त्यो मैले सम्झिरहेको छु। तपाईँले के आधारमा भन्नुभएको थियो? तपाईँले भनेको कुरा यो परिस्थिति आउँदैछ भनेर आकलन गरेर भन्नुभएको थियो कि केही तथ्य तथ्याङ्कले त्यस्तो देखाएको थियो कि खास किन भन्नुभएको थियो? म त्यहीँबाट सुरु गर्छु।
गोविन्दजी, अब नेपालको यो 2072 सालको नयाँ संविधान जारी भइसके पछाडि हामी जुन ढङ्गले यो सङ्घीयताको पूर्ण रूपमा कार्यान्वयनमा अथवा चाहिँ नेपालको संविधानको पूर्ण रूपमा कार्यान्वयनमा जुन हिसाबमा हामी जानु पर्थ्यो त्यो हिसाबमा चाहिँ हामी जान सकिरहेको थिएनौँ, होइन? यसका विभिन्न कारणहरू थिए। त्यसले गर्दाखेरि एउटा कुरा चाहिँ अब त्यो जब तपाईँ एउटा संविधान निर्माण गर्नुहुन्छ, एउटा नयाँ शासकीय व्यवस्थामा जानुहुन्छ, त्यो शासकीय व्यवस्थाबाट चाहिँ नागरिकहरूसँग धेरै ठुलो अपेक्षा हुन्छ, होइन? र जब त्यो अपेक्षाहरू पुरा हुँदैन, अपेक्षाहरू पुरा नहुँदाखेरि चाहिँ एउटा लेभलको असन्तुष्टि, एउटा तहको असन्तुष्टि, एउटा तहको आक्रोश चाहिँ त्यो नागरिकहरूमा चाहिँ त्यो जाँदै बढ्दै जान्छ, होइन? सो एउटा चाहिँ त्यो एकदम हामीले गरेको अध्ययनमा र हामीले गरेको तपाईँको उहरूमा चाहिँ त्यो एकदम क्लियरली चाहिँ त्यो देखिएको थियो। नम्बर एक कुरा त्यो छ, होइन? नम्बर दुई कुरा के थियो भन्दाखेरि चाहिँ जस्तो कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो जुन संस्थाहरू छन् नि, इन्स्टिट्युसन्सहरू, चाहे त्यो प्रहरी होस्, चाहे त्यो प्रशासनिक निकायहरू होस्, चाहे हाम्रा स्थानीय सरकार, प्रदेश सरकारहरू, जति पनि तपाईँको इन्स्टिट्युसन्सहरू छन्, संवैधानिक नियोगका कुरा, आयोगका कुराहरू छन्, होइन? त्यो इन्स्टिट्युसनहरू राज्यलाई सफलतापूर्वक सञ्चालन गर्नको लागि जति पनि इन्स्टिट्युसन्सहरू कार्यरत छन्, ती इन्स्टिट्युसन्सहरूले चाहिँ प्रभावकारी रूपमा काम गरेन भने चाहिँ त्यसले पनि जनताको अपेक्षाहरू पुरा नहुने रहेछ, होइन? त्यसैले गर्दाखेरि हामीले चाहिँ एकातर्फ संविधान र नयाँ शासकीय व्यवस्थाको कार्यान्वयनमा पनि हामीले राम्रोसँग ध्यान दिन सकेनौँ। दोस्रो कुरा चाहिँ हाम्रा राज्यसँग जोडिएका संस्थाहरू, इन्स्टिट्युसन्सहरूको चाहिँ सुदृढीकरण र उनीहरूलाई प्रभावकारी रूपमा चाहिँ काम गर्नको लागि पनि हामीले चाहिँ काम गर्न सकेनौँ, होइन? र तेस्रो कुरो भनेको चाहिँ जुन खालको एउटा राजनीतिक संस्कृति हामीले यो मुलुकमा नेपालमा चाहिँ स्थापित गर्नुपर्थ्यो, त्यो राजनीतिक संस्कृति एउटा जनताले खोजेको जस्तो, नागरिकले चाहे जस्तो चाहिँ राजनीतिक संस्कृति र संस्कार पनि नयाँ पुराना दलहरूले त्यो स्थापित गर्न सकेनन्, होइन? र त्यो सबै सन्दर्भले गर्दाखेरि चाहिँ यसले हामीलाई शासकीय द्वन्द्वको दुष्चक्रतिर चाहिँ लैजाँदैछ भन्ने हिसाबमा चाहिँ हामीले त्यसरी चाहिँ गरेका थियौँ।
देखिएको थियो। जस्तो सरले के भन्नुभयो भने 72 पछाडिको जुन परिवर्तन भयो त्यसले मान्छेमा अब चाहिँ देश बन्छ है, हामीले शासन सेवामा कुनै पनि खालको अवरोध बेहोर्नु पर्दैन भनेर अपेक्षा जुन थियो त्यो अपेक्षा पुरा भएन र असन्तुष्टि बढ्दै गएर एउटा लेभलमा आयो कि कामै गरेन।
हजुर हजुर हजुर।
काम नगर्नु र अपेक्षा पुरा नहुनु त फरक हो। मैले 100% अपेक्षा गर्छु, तपाईँले 60% मेरो अपेक्षा पुरा गर्न सक्नुहुन्छ, अझै पनि 40% बाँकी नै हुन्छ। त्यो अपेक्षा मैले बढी राखेर अपेक्षा पुरा नभएको हो कि अथवा त्यो बाटोमा कामै भएको थिएन?
होइन, कामै नभएको हामीले त्यसरी एकदम कम्प्लिटली कामै नभएको भन्ने हिसाबमा चाहिँ हामीले त्यसलाई रिजेक्ट गर्ने कुरा पनि हुँदैन होइन। तर कस्तो भन्दाखेरि चाहिँ यो एउटा नागरिकहरूको एउटा अपेक्षा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ हामीलाई शासन गर्ने चाहिँ संस्थाहरू अथवा चाहिँ व्यक्तिहरू कस्तो छन्, हाम्रो नेतृत्व कस्तो छ भन्ने कुराले पनि त्यो धेरै तरिकाको एउटा चाहिँ एउटा धारणा निर्माण गर्नको लागि त्यसले मद्दत पुर्याउँदो रहेछ। नम्बर 2 भनेको चाहिँ जस्तो काम भइरहेको छ भन्ने खालको चाहिँ एउटा अनुभूति पनि चाहिँ मान्छेलाई हुनु पर्यो। अनुभूति भनेको चाहिँ जस्तो मानिलिउँ, अनुभूति भनेको चाहिँ आशा जगाउनु पर्यो।
आश, मेरो अपेक्षा पुरा हुन्छ भन्ने आशा जगाउनु पर्यो।
र त्यो आशा पनि कस्तो भने जस्तो मैले कुनै एउटा स्थानीय सरकारमा जाँदाखेरि स्थानीय सरकारमा जननिर्वाचित प्रतिनिधिले मलाई कस्तो खालको व्यवहार गरिरहेको छ, अथवा तपाईँको मैले कुनै एउटा राज्यको निकायमा जाँदाखेरि एउटा सिटी अफिसमा जाँदा अथवा प्रहरी कार्यालयमा जाँदा अथवा अन्य कुनै तपाईँको कर कार्यालयमा जाँदाखेरि चाहिँ त्यहाँको व्यक्तिहरूले चाहिँ नागरिकलाई कस्तो व्यवहार गरिरहेको छ होइन, त्यो व्यवहारको आधारमा मान्छेले एउटा धारणा निर्माण गर्ने हो होइन। एउटा एक थरी मान्छेहरूले चाहिँ सेवा प्रवाह अथवा सेवा लिने प्रक्रियामा चाहिँ त्यो निकायले उसँग कस्तो व्यवहार गर्यो त्यसको आधारमा धारणा निर्माण गर्ने हो। असन्तुष्टि हुने कि नहुने भन्ने कुरा चाहिँ त्यसले निर्धारण गर्दो रहेछ कि होइन। र त्यो चाहिँ तपाईँको त्यो अब उनीहरूको चाहिँ नकारात्मक धारणा निर्माण गर्यो भने उसले त्यो कुरा सामाजिक सञ्जालमा लेख्छ, उसले त्यो कुरा तपाईँको चिया पसलमा भन्छ, उसले त्यो कुरा चाहिँ अरू सार्वजनिक ठाउँहरूमा चाहिँ गर्न थाल्छ। अनि गर्दै जाँदाखेरि चाहिँ त्यसको त्यो प्रभाव चाहिँ, त्यो असन्तुष्टिको प्रभाव
असन्तुष्टिको लेभल बढ्दै जान्छ, त्यो असन्तुष्टिको जमात पनि बढ्ने भयो।
चाहिँ जमात चाहिँ तपाईँको बढ्दै जाँदो रहेछ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यसले पनि चाहिँ एउटा चाहिँ त्यो एउटा धारणा निर्माण गर्नको लागि मद्दत पुर्याएको छ। र दोस्रो पक्ष भनेको चाहिँ काम नभएको पनि हो। जस्तो हामीले सङ्घीयताको कार्यान्वयनको लागि, नयाँ शासकीय व्यवस्थाको कार्यान्वयनको लागि चाहिँ बनाउनु पर्ने पर्याप्त कानुनहरू थिए होइन। जस्तो हामीले ती सबै कानुनहरू हामीले बनाउन सकेनौँ। हामीले प्रदेश र स्थानीय सरकारको एउटा संरचना, तीन तहको सरकारको परिकल्पना गरिसके पछाडि त्यो तीन तहको सरकारलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि जुन हिसाबको चाहिँ स्रोतको परिचालन, जुन हिसाबको अधिकारको प्रत्यायोजन होइन कानुनी हिसाबमा अथवा तपाईँको व्यवहारिक हिसाबमा गर्नुपर्थ्यो, त्यो कुरा गर्न सकिएन होइन। त्यसले त्यो सबै कुराहरू चाहिँ सङ्घीय सरकारले नै त्यो स्रोतमाथि र शक्तिमाथि चाहिँ एउटा कब्जा गर्ने, तर त्यो कब्जा गरेर पनि त्यो खालको डेलिभर गर्न नसक्ने होइन, त्यो खालको स्थितिले गर्दाखेरि चाहिँ त्यो आम असन्तुष्टि बढ्यो। किनभने पहिला पनि मान्छे वैदेशिक रोजगारमा गइरहेको थियो, अहिले पनि जानुपर्ने स्थिति भयो। पहिला पनि तपाईँको चाहिँ शिक्षा, स्वास्थ्य लगायतका सेवाहरू चाहिँ महँगोमा तपाईँको खरिद गर्नुपर्ने, कन्ज्युम गर्नुपर्ने स्थिति थियो। अहिले पनि त्यो स्थितिमा चाहिँ सुधार भएन।
झन् बढ्यो,
अनि भने सुधार केमा भयो त भन्दाखेरि त केही सामान्य तपाईँको पूर्वाधारका कुराहरूमा चाहिँ सुधार भयो, तर त्यो पूर्वाधारको हालत पनि अब अहिले हामी अहिलेको बाढी पहिरोको स्थितिमा देखिरहेछौँ कि जुन चाहिँ अलिकति दिगो खालको, सस्टेनेबल खालको र हाम्रो वातावरण मैत्री चाहिँ हुन सकेन होइन।
बनेन।
त्यसले गर्दाखेरि
जस्तो सरले संस्थाको कुरा गर्नु भने हामी कहाँ अबको परिस्थितिमा म आउँछु एकछिनमा, संस्था र संस्थाको नेतृत्व गर्ने व्यक्ति, हामी कहाँ संस्था एउटा सिस्टममा अघि नागरिकको सेवादेखि लिएर उसले गर्ने सबै खालको नागरिकसँग जोडिएको प्रवाहको कुरा जे छ त्यो संस्था सिस्टममा हिँडेको भए जोसुकै व्यक्ति आए पनि धेरै फरक पर्दैन थियो होला।
हजुर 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 हजुर
संस्था पनि त्यो ढङ्गको भएन र संस्थालाई नेतृत्व गर्ने व्यक्ति पनि भोलि संस्थालाई एउटा प्रणालीगत हिसाबले अगाडि लैजाने गरी आउन सकेन। दुईटै कुरा तालमेल मिलेन हो।
हो। अहिलेको मेजर मुख्य समस्या नै त्यही देखिन्छ कि जस्तो अहिले हेर्दाखेरि जस्तो आम नागरिकहरू हामी देशव्यापी रूपमा गएर कुरा गर्दा होइन, अन्तर्क्रिया गर्दाखेरि चाहिँ एउटा कुरा भनेको चाहिँ त्यो सरकारबाट जुन दिएका सेवाहरू छन्, सेवाहरू चाहिँ तपाईँको घर घरमा आयो, छेउछेउमा आयो होइन, तर कस्तो भने त्यो गुणस्तरीय भएन। सेवा प्रवाह गर्ने व्यक्तिहरूको चाहिँ जुन सेवा लिने व्यक्तिहरू छ उनीहरूसँग गर्ने व्यवहार चाहिँ त्यो राम्रो हुन सकेन, राम्रो हुन सकेन होइन भन्ने हिसाबमा चाहिँ त्यो सेवा प्रवाहसँग जोडिएका असन्तुष्टिहरू चाहिँ एकदमै धेरै छ होइन।
मैले सेवा त लिएँ, सेवा लिएर म खुसी भइनँ।
अनि त्यो सँगसँगै चाहिँ तपाईँको जस्तो चाहिँ भनौँ न अब हाम्रो जुन राजनीतिक संस्कार छ नि, तपाईँको हरेक एक वर्षमा चाहिँ सरकार परिवर्तन हुने अथवा चाहिँ त्यो एक वर्षभन्दा छोटो समयमा सरकार परिवर्तन हुने, त्यस पछाडि गएर चाहिँ मुख्य जसलाई चाहिँ तपाईँको नागरिकले विश्वास गरेका राजनीतिक दलहरू छन्, त्यो राजनीतिक दलहरूले चाहिँ तपाईँको त्यो विश्वासलाई चाहिँ कुठाराघात गर्ने गरी तपाईँको सत्ताको लुछाचुँडीमा चाहिँ बढीभन्दा बढी संलग्न हुने होइन। भनेपछि एउटा चाहिँ त्यो राजनीतिक संस्कार जुन पोलिटिकल कल्चर चाहिँ हाम्रोमा चाहिँ विकसित भइरहेको थियो त्यसले पनि चाहिँ धेरै कुराहरूमा प्रभाव पार्यो भने अर्कोतर्फ चाहिँ त्यो सेवा प्रवाहको दृष्टिकोणले पनि चाहिँ नागरिकहरू चाहिँ सन्तुष्ट हुन सकेनन् होइन। I think यो दुईवटा फ्याक्टर चाहिँ।
जस्तो यहाँ दुईटा फ्याक्टरलाई अलिअलि जोडिदिनु भएको थियो, शासकीय द्वन्द्व सिंहदरबारदेखि ओडासम्म जुन व्यवहार नागरिक मैत्री सेवा प्रवाहको हुनुपर्थ्यो त्यो मात्रै भएन कि अथवा शासकीय प्रणालीमै केही अप्ठ्यारोहरू आए अथवा शासकीय प्रणाली नै हामीले चाहे जस्तो भएन।
हजुर हजुर
अर्को सँगसँगै करप्सनको कुरा अहिले जेनजी आन्दोलनले उठाएको विषय पनि यही हो। तपाईँले करप्सनसँग जोडिएको विषयले पनि जुनसुकै बेला कुनै पनि खालको भयावह द्वन्द्व निम्तिन सक्छ भन्नुभएको थियो।
हजुर,
त्यो शासकीय व्यवहार अथवा शासकीय प्रणाली र करप्सनको कुरा एउटै लिङ्केज हो कि त्यो छुट्टा छुट्टै भएर हेर्ने हो?
त्यो दुइटै एकैचोटि आउँछ। किनभने जस्तो सेवा प्रवाह किन प्रभावकारी भएन भन्दाखेरि त त्यसमा करप्सनको कुरा, भ्रष्टाचारको कुरा त त्यहाँ जोडी नै हाल्छ होइन। जस्तो अब त्यो कुरालाई त हामीले छुटाउनै मिल्दैन, किनभने गुणस्तरीय सेवा प्रवाह दिनको लागि त तपाईँले राज्यसँग भएको जुन स्रोत र साधनहरू छ त्यो स्रोत र साधनको चाहिँ अत्यधिक त्यसमा चाहिँ परिचालन गर्नु पर्यो, अत्यधिक रूपमा खर्च गर्नु पर्यो होइन। र त्यो नहुने बित्तिकै त तपाईँको गुणस्तर त खस्किन्छ होइन, भनेको त्यो त सिधै करप्सनसँग जोडिएको विषयवस्तु पनि भयो।
हो,
अर्को भनेको चाहिँ जस्तो यो जति पनि हाम्रो यो नियामक निकायहरू छन् नि, जस्तो नियामक निकायहरू अथवा तपाईँको कर असुली गर्ने निकायहरू होइन, जस्तो त्यो नियामक निकायहरू र कर असुली गर्ने खालका निकायहरूले चाहिँ प्रभावकारी रूपमा काम गर्न नसक्दाखेरि चाहिँ, किनभने जस्तो भनौँ न अब गुणस्तरको, खाद्य गुणस्तरको समस्या आउँछ, तर खाद्य गुणस्तर मापन गर्ने निकायले प्रभावकारी काम गर्न सकेन भने त्यसले त राम्रो सन्देश दिँदैन नि त होइन।
निकाय हो। काम चाहिँ एउटा इन्स्टिट्युसनले गरेन, तर त्यसको काम नगरेको भागीदार त प्रधानमन्त्रीले हुनु पर्यो
तपाईँको हुन्छ, अब तपाईँको कर असुली गर्ने निकाय छ, त्यो अब तपाईँको कर तिर्न जाने मान्छेले पनि अनेक खालका चाहिँ दुःख कष्टहरू झन्झटहरू प्राप्त गर्न सक्छ, अथवा तिर्नुपर्ने मान्छेले चाहिँ अथवा मान्छेले अथवा चाहिँ तपाईँको संस्थाहरूले चाहिँ नतिर्ने, अनि जसले चाहिँ तपाईँको तिरेको छ उसले चाहिँ बढी दुःख पाउने स्थिति आयो भने त्यसले पनि असन्तुष्टि बढाउने भयो। त्यस्तै तरिकाले तपाईँका हाम्रा अन्य निकायहरू छन्, जति पनि निकायहरू छन्, यो मैले देखेँ, मैले भन्न खोजिरहेको कुरा के भन्दाखेरि यो शासकीय द्वन्द्वका विभिन्न तपाईँको प्रक्रियाहरू हुन्छन्। एउटा चाहिँ त्यो कुनै विषयवस्तुले अथवा यो सेवा प्रवाहसँग जोडिएका विषयवस्तुले त्यसलाई बढाउने काम गर्छ भने अर्को कुरा चाहिँ तपाईँको कस्तो खालको व्यवहार गर्यो क्या। जस्तो भनौँ न मैले एउटा कुनै कार्यालयमा सेवा प्रवाह भनौँ सेवा लिन जाँदाखेरि मैले गर्ने व्यवहारले चाहिँ त्यो समग्र तपाईँको संस्थाको चाहिँ मैले चाहिँ मूल्याङ्कन गर्छु। ओके, यो राम्रो कि ठिक भन्ने कुरा चाहिँ मैले त्यो संस्थामा सेवा प्राप्त गर्दाखेरि चाहिँ कस्तो खालको व्यवहार गरेँ, अनि त्यसले के गर्छ भन्दाखेरि चाहिँ त्यो समग्र इन्स्टिट्युसनलाई असर गर्छ। अनि त्यो हुँदै हुँदै तपाईँको चाहिँ लास्टमा गएर चाहिँ यो व्यवस्थै ठिक छैन भन्ने खालको चाहिँ अवस्थामा चाहिँ मान्छेहरू जान्छ।
भन्नेतिर जान्छ। तर जुन निकायको कुरा तपाईँले गरिरहनु भएको छ ती त राज्यका स्थायी निकायहरू हुन् जसले स्थायी सरकारका रूपमा काम गर्छ।
हजुर हजुर हजुर।
काम चाहिँ राज्यका स्थायी निकाय अथवा प्रशासनले अथवा निजामती सेवासँग जोडिएको सिङ्गो प्रशासनले काम नगर्ने, त्यो सेवा प्रवाहलाई उहाँहरूले नागरिक मैत्री सेवा प्रवाह दिन नसक्ने, तर त्यसको दोष चाहिँ राजनीति र राजनीतिक नेतृत्वले जसले शासन सत्ता सम्हाल्छ उसले बेहोर्नुपर्ने यो चाहिँ एउटाले गरेको कामको दोष अर्कोले लिनुपर्ने, त्यस्तो आरोप खेप्नुपर्ने स्थिति होइन र?
त्यो त अब जस्तो मुख्य कुरा भनेको त हाम्रा जति पनि निकायहरूले जस्तो हामीले कस्तो खालको राजनीतिक संस्कार, कस्तो खालको चाहिँ हामीले त्यो एउटा निर्देशन चाहिँ त्यस्ता संस्थाहरूलाई दिएका छौँ भन्ने कुराले पनि धेरै कुराहरू प्रभावित पार्छ। जस्तो भनौँ न, तपाईँको यदि माथिल्लो निकायका व्यक्तिहरूले फेयरली काम गर्ने, भ्रष्टाचार नगरिकन काम गर्ने भने त्यसको प्रभाव चाहिँ तल्लो निकायसम्म पुग्छ। माथिल्लो निकायका व्यक्तिहरूले नागरिकहरूसँग राम्रो व्यवहार गर्ने भने त्यसको प्रभाव चाहिँ तल्लो, अपवादहरू हुन सक्छन् होइन, त त्यसको प्रभाव चाहिँ तल्लो तहसम्म पुग्न सक्छ। र कुन तरिकाले चाहिँ उनीहरूलाई हामीले निर्देशित गरिएको छ, कुन तरिकाले उनीहरूलाई चाहिँ हामीले चाहिँ ओरिएन्ट गरिएको छ भन्ने खालको कुराले पनि त्यो चाहिँ निर्धारण गर्छ होइन। र मैले भन्न खोजेको कुरा चाहिँ के पनि हो भन्दाखेरि चाहिँ यो राज्य सञ्चालनका सब प्रक्रियामा चाहिँ जति पनि हाम्रा चाहिँ त्यो संस्थाहरू छन् नि, त्यो स्वायत्त संस्थाहरू अथवा चाहिँ राज्यसँग निर्भर संस्थाहरू, त्यो राज्य निर्भर संस्थाहरूको चाहिँ हामीले यदि प्रशासनिक पुनर्संरचना नगर्ने हो र फेरि यही संरचनाले अब हामीले जुनसुकै सरकार आए तापनि हामीले यही संरचनाबाट चाहिँ हामीले काम गर्ने खोज्ने हो भने चाहिँ भविष्यमा पनि त्यो खालको समस्याहरू चाहिँ आउन सक्ने चाहिँ देखिन्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ हामीले अलिकति विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले गरिरहेको अध्ययनको आकलन जुन कुनै पनि बेला शासकीय द्वन्द्व निम्तिन सक्छ, त्यसले चाहिँ देश अप्ठ्यारोमा पनि पर्न सक्छ भन्ने जुन आकलन थियो, त्यो अहिलेको जुन जेनजी आन्दोलन सुरु भयो त्यो छिटो भयो कि तपाईँहरूले गरेको आकलन अनुसारै वरिपरि भयो?
हजुर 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 हजुर। यो चाहिँ अब यो कुनै न कुनै बेला विस्फोट हुन्छ भन्ने चाहिँ अब हामीले पनि भनिरहेका थियौँ होइन, मैले पनि भनिरहेको थिएँ भने अरू धेरैजनाले त्यो कुराहरू चाहिँ आएको थियो। इभन संसदमै पनि, नेपालको संसदमै पनि त्यो कुराहरू उठिरहेको थियो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो यसको चाहिँ कस्तो भन्दाखेरि फेरि यो यस्तो सबै कुराहरू भनेको बाजा बजाएर आउँदैन क्या, यो आन्दोलन विद्रोह भन्ने कुरा चाहिँ बाजा बजाएर आउँदैन। अब तपाईँको एउटा परिस्थिति चाहिँ एउटा निर्माण भइरहेको हुन्छ र हामी चाहिँ यो द्वन्द्व व्यवस्थापनको क्षेत्रमा चाहिँ एउटा यो टर्म युज गर्छ क्या, राइप मोमेन्ट भन्छ क्या।
परिस्थितिले निर्माण गर्छ।
राइप मोमेन्ट भनेको चाहिँ कुनै पनि कुरा चाहिँ एउटा निष्कर्षमा पुग्नको लागि अथवा त्यसले एउटा चाहिँ गर्नको लागि चाहिँ त्यो एउटा जसरी त्यो फल खानको लागि चाहिँ त्यो पाक्नुपर्छ नि त।
ए
सो त्यो राइप मोमेन्ट चाहिँ त्यो आएको हो जस्तो लाग्छ मलाई यो जेनजी विद्रोह।
ओके,
किनभने अब हेर्नु न, यो जेनजी विद्रोहकै कुरा गर्दाखेरि चाहिँ अब यो दुईवटा, विशेष गरी दुईवटा एजेन्डाबाट चाहिँ सुरु भयो नि त होइन।
हो, ठिक छ।
जस्तो
अब त्यो एजेन्डामा प्रवेश गरौँ। ठिक छ,
भ्रष्टाचार विरुद्धको अभियान र चाहिँ यो सामाजिक सञ्जालहरूलाई चाहिँ जुन सरकारले बन्द गरेको थियो त्यसलाई खोल्नु पर्यो भन्ने हिसाबमा चाहिँ सुरु भएको।
त्यसको विरुद्ध
यसको आन्दोलनको चाहिँ यो नयाँ सरकार बनाउनु पर्यो, संसद विघटन गर्नु पर्यो होइन, नागरिक सरकार गठन गर्नु पर्यो, त्यसरी गरेर चाहिँ नयाँ चुनावमा जानु पर्यो, यो कुनै एजेन्डाहरू थिएन। यो जेनजी विद्रोहको अथवा यो जेनजी आन्दोलनको यो कुनै पनि एजेन्डाहरू, सवालहरू दुईवटा एजेन्डाहरू मात्रै थिए।
थिएन, दुईटा एजेन्डा मात्रै थियो होइन।
तर त्यो यस्तो तरिकाले त्यो घटनाक्रमहरू विकसित भयो कि त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ एउटा नयाँ चरणमा, राजनीतिको नयाँ राजनीतिक सङ्क्रमणको नयाँ चरणमा चाहिँ हामीले प्रवेश गरेका छौँ।
कसैले पनि त्यो जेनजी विद्रोहमा सामेल त्यो पुस्ताले पनि, राजनीतिक दलले पनि, कसैले पनि आकलन नगरेको परिस्थितिमा त्यो आन्दोलनको नतिजा निस्क्यो होइन।
हजुर
अब जुन जेनजी विद्रोह भनौँ, आन्दोलनभन्दा पनि विद्रोह नै भनौँ त्यसलाई होइन, एउटा परिस्थिति देशमा ल्यायो।
हजुर हजुर हजुर
तपाईँको अध्ययनले कुनै पनि बेला यस्तो परिस्थिति आउँछ भनिरहँदा आइपुग्यो, ढिलो छिटो एउटा परिस्थिति अघि तपाईँले भने जस्तो स्थिति निर्माण भयो र त्यो परिस्थिति आइपुग्यो।
हजुर हजुर
अब झन् देश असजिलो बाटोमा गयो कि, अप्ठ्यारो मोडमा पुग्यो कि, कुनै पनि बेला त्यो मोड पार गर्न नसकेर गाडी तल खस्छ कि भन्ने त्रास हरेक मान्छेको मनमा छ।
छ
द्वन्द्वका श्रृङ्खलाहरू झन् बढ्छन् र यसले अर्को स्थितिमा पुर्याउँछ होला भनेर मान्छेहरू अब बसिरहेको ठाउँबाट मैले मेरा कामहरू गर्न सक्छु कि सक्दिनँ, म सिफ्ट पो हुने हो कि भन्ने स्थितिमा पनि छलफल गरिरहेको देखिन्छ चिया चौताराहरूमा।
हजुर हजुर।
यो परिस्थितिलाई यहाँले नजिकबाट कसरी हेर्नु भएको छ?
अब यसमा मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब पहिला अलिकति यो जेनजी विद्रोहकै यसको दुईटा पक्ष छ होइन।
हुन्छ,
जस्तो एउटा चाहिँ यसको राजनीतिक पक्ष छ, अर्को चाहिँ यसको सामाजिक र सांस्कृतिक पक्ष छ होइन। र जेनजी विद्रोहले को जुन राजनीतिक पक्ष छ, राजनीतिक पक्ष चाहिँ अलिकति जटिल छ जस्तो देखिन्छ होइन। मैले पनि हेर्दाखेरि चाहिँ यसको समाधान चाहिँ अलिक जटिल छ जस्तो लाग्छ।
जस्तो
जस्तो मानिलिउँ यसमा चाहिँ तपाईँको अब नयाँ निर्वाचन गर्नुपर्ने अवस्था छ, नयाँ निर्वाचन गर्नुपर्ने एउटा पक्ष छ। दोस्रो कुरो भनेको यो विद्रोहको चाहिँ हरेक विद्रोहका तपाईँका चाहिँ द्वन्द्वका तपाईँका पक्ष र विपक्षहरू हुन्छन्।
त्यो हुन्छन्, पक्का हुन्छन्।
जस्तो चाहिँ नयाँ राजनीतिक दलहरू छन्, पुराना राजनीतिक दलहरू छन्, तपाईँको जेनजी विद्रोहीहरू छन् होइन। त्यस पछाडि गएर चाहिँ अहिले चाहिँ नागरिक सरकार छ। अब यसमा कतिले अब यो भू राजनीतिक कुराहरूलाई पनि चाहिँ जोडिरहेको भनेपछि यसका विभिन्न पक्षहरू छन् होइन। त्यो पक्षहरूको बिचमा चाहिँ कस्तो खालको एउटा नेगोसिएसन हुन्छ होइन, कस्तो खालको सम्झौतामा चाहिँ उनीहरू आउँछन् र त्यसले चाहिँ तपाईँको एउटा राजनीतिक निकास दिन्छ भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण पाटो छ। त्यो राजनीतिक पक्षको बारेमा कुरा गर्न सकिन्छ। अर्को यसको चाहिँ यो सामाजिक र सांस्कृतिक पक्ष छ क्या। सामाजिक र सांस्कृतिक पक्ष भनेको चाहिँ अहिले चाहिँ हरेक नागरिकको दिमागमा चाहिँ भ्रष्टाचार जसको तपाईँको चाहिँ अब मान्छेले राजनीतिमा म आउने कि नआउने, म चुनावमा उठ्ने कि नउठ्ने, म जनप्रतिनिधि हुने कि नहुने भनेर उसले 10 चोटि सोचेर मात्रै I think त्यो निर्णय लिन्छ जस्तो लाग्छ, नम्बर 1 कुरा होइन। नम्बर 2 भनेको चाहिँ कोही पनि व्यक्तिले भ्रष्टाचार गर्ने कि नगर्ने होइन, अथवा चाहिँ गर्नुभन्दा अगाडि चाहिँ उसले अझ अब 10 चोटि सोचेर गर्छ भनेको त्यो एउटा सामाजिक सांस्कृतिक पक्षमा चाहिँ यसले ठुलो आक्रमण गरेको छ र त्यो ठुलो सफलता यसले हासिल गरेको छ जस्तो लाग्छ मलाई। र यसले चाहिँ एकदम राम्रो मान्छेहरूलाई चाहिँ राजनीतिमा आउनको लागि यसले अवसर एउटा सिर्जना गर्ने र तपाईँको चाहिँ एउटा त्यो भ्रष्टाचारको जुन हाम्रो रेट छ अथवा जुन जुन गतिमा चाहिँ भ्रष्टाचारहरू भइरहेको थियो त्यसलाई घटाउनको लागि चाहिँ यो आन्दोलनले वास्तवमा ठुलो एउटा चाहिँ योगदान पुर्याएको छ जस्तो लाग्छ मलाई होइन।
प्रेरित योगदानै गरे,
र त्यो आगामी दिनमा चाहिँ त्यो सुधार हुन्छ जस्तो मैले चाहिँ त्यो खालको एउटा चाहिँ महसुस भनौँ, त्यो मैले चाहिँ अनुमान गरिरहेको छु होइन। तर राजनीतिक पक्षमा चाहिँ अलिकति जटिल छ र हामीले यसमा के पनि बुझ्नु पर्यो भने अहिले भनेको चाहिँ यो सत्ता परिवर्तन भएको हो तर व्यवस्था र संविधान परिवर्तन भएको होइन होइन।
जटिल छ।
हामीले त्यो कुरा चाहिँ एकदमै विचार गर्नुपर्ने, किनभने अहिले चाहिँ तपाईँको एउटा चाहिँ काम नलाग्ने अथवा चाहिँ तपाईँको निष्प्रभावी सत्ताको सट्टामा चाहिँ तपाईँको एउटा नागरिक सत्ता चाहिँ स्थापित, नागरिक सरकार चाहिँ व्यक्ति फेरिएको हो।
भयो, व्यक्ति फेरिए भनौँ न सजिलो हिसाबले।
तर तपाईँको चाहिँ यो व्यवस्था र संविधान चाहिँ फेरिएको होइन। हामी अहिले पनि सङ्घीय शासन प्रणालीमै छौँ।
प्रणालीमै छौँ,
अहिले पनि हामी 2072 को नेपालको संविधानकै आधारमा चाहिँ हामी देशले चाहिँ काम गरिरहेको छ।
संविधान
त्यस कारणले गर्दा चाहिँ हामीले एउटा कुरो अहिले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो व्यवस्था र संविधानभित्र रहेर होइन चाहिँ समाधानहरू खोज्नुपर्छ जस्तो लाग्छ। र यदि हामीले व्यवस्था र संविधानकै खिलाफमा गएर चाहिँ समाधानहरू अहिले खोज्न थाल्यो भने चाहिँ त्यसले फेरि अर्को खालको द्वन्द्व, अर्को खालको मुठभेड चाहिँ निम्त्याउन सक्ने।
निम्त्याउन सक्छ। म त्यो तपाईँले अहिले भनेको विषयलाई अगाडि तपाईँले भनेकोमा जोड्न चाहेँ।
हजुर।
राजनीतिक हिसाबले जुन जटिल परिस्थिति छ, यसको अघि तपाईँले विभिन्न यसका स्टेक होल्डर भनौँ बसेर कुन तहको नेगोसिएसन हुन्छ जुन कुरा भन्नुभयो, अहिलेको स्थितिमा हेर्ने हो भने कसले कोसँग नेगोसिएसन गर्ने, कोसँग कसले वार्ता गर्ने, को यसको संयोजनकर्ता हुने, सरकारले यसको नेतृत्व लिन सक्छ कि सक्दैन, जुन सरकारलाई राजनीतिक दलहरू, स्थापित राजनीतिक दलहरूले कुनै पनि हालतमा स्वीकारेका छैनन्, फेरि चुनावमा ती राजनीतिक शक्तिहरू जानुपर्नेछ, जो गएन भने चुनाव हुन्छ कि हुँदैन भन्ने अर्को प्रश्न खडा होला। यो जटिल राजनीतिक परिस्थितिभित्र कतै तपाईँले अहिले भनिरहेको व्यवस्थाभित्रै, संविधानभित्रै व्यवस्था परिवर्तन भएको होइन भन्दा व्यवस्था नै परिवर्तन हुने अर्को मोडमा पो देश जाने हो कि भन्ने भएको आधार चाहिँ कतिको बलियो छ?
जस्तो यसमा चाहिँ हामीले एउटा विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ जस्तो मैले हेर्दाखेरि चाहिँ जस्तो यो केपी ओली को सरकार भनौँ न यो ढलिसके पछाडि होइन, राजीनामा दिइसके पछाडि चाहिँ जुन नयाँ सरकार बनाउने क्रममा चाहिँ राष्ट्रपति को मध्यस्थतामा होइन, नेपाली सेना र तपाईँको राष्ट्रपतिको मध्यस्थतामा चाहिँ जुन सम्झौता भएको छ नि, त्यो सम्झौता चाहिँ लिखित रूपमा के सम्झौता भएको छ भन्ने कुरा अहिलेसम्म बाहिर आएको छैन होइन।
हो हो
जस्तो त्यहाँ त अब सम्झौता त भएको छ, जस्तो भनौँ न अब त्यो सम्झौतामा चाहिँ अब के अरे मुख्य राजनीतिक
भनेको त्यहाँ राष्ट्रपतिले जे भन्यो त्यो त बाहिर आइसक्यो नि त। यो चुनाव गराउनका निम्ति राष्ट्रपतिले जुन म्यान्डेट दिनुभयो त्यो पनि आइसक्यो।
होइन आयो, तर त्यसको लिखित सम्झौता आएको छैन। जस्तो भनौँ न तपाईँको हाम्रो नेपालमा चाहिँ जस्तो कुनै 7 बुँदे सहमति, 12 बुँदे सहमति जुन पहिला जुन हिसाबमा चाहिँ आउँथ्यो नि होइन, त्यो जुन शीतल निवास जुन वार्ता छ, त्यो शीतल निवास
शीतल निवास, सेना, अहिलेको प्रधानमन्त्री, जेनजी प्रतिनिधिहरू सहितको
प्रधानमन्त्री सहितको त्यो जुन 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 त्यो जुन सहमति भएको थियो नयाँ सरकार बनाउन र नयाँ निर्वाचनमा जानको लागि होइन, त्यसको वास्तवमा लिखित सम्झौता के भएको थियो भन्ने खालको कुरा अहिलेसम्म पनि बाहिर आएको छैन होइन, नभएको पनि हुनसक्छ होइन।
भएकै छैन कि?
तर मैले भन्न खोजेको किनभने यो सबै अहिलेको जति पनि समस्याको समाधान छ नि, त्यो समाधान चाहिँ I think त्यो बिन्दुबाट चाहिँ हामीले खोज्नुपर्छ जस्तो लाग्छ। किन भन्ने भने यो नागरिक सरकार बनाउने अवस्थामा हामी कसरी पुग्यौँ होइन, त्यसको एउटा कुनै पोइन्ट त छ नि त, र कुनै न कुनै त्यो सबै एक्टर्सहरू एग्री भनौँ न, राजनीतिक अहिलेका पुराना दलहरू जुन हामी भन्छौँ नेपाली काङ्ग्रेस, एमाले, माओवादीहरू, उहाँहरू पनि चाहिँ त्यसमा सहमति जनाएको स्थिति हुनसक्छ होइन, अथवा तपाईँको जेनजी प्रदर्शनकारीहरूको प्रतिनिधिले पनि त्यसमा सहमति जनाएको हुनसक्छ, नेपाली सेनाले पनि त्यसमा चाहिँ सहमति जनाएको हुनसक्छ।
हो, किनभने राष्ट्रपतिले छलफल त गरेकै हो ती दलहरूसँग,
भनेपछि वास्तवमा त्यो मिटिङमा, त्यो बैठकमा चाहिँ एक्चुअल समझदारी के भएको होइन, एक्चुअल समझदारी के भएको, जस्तो नेगोसिएसन कसरी गर्ने, कोसँग गर्ने भन्ने कन्टेक्समा हामीले कुरा गर्दाखेरि चाहिँ त्यो बेस चाहिँ त्यसको आधार हुनसक्छ कि किनभने अहिले त तपाईँको त हरेक दिन सडकबाट नयाँ नयाँ चाहिँ मुद्दाहरू आइरहेका छन् होइन।
त्यही बेसमा हुनसक्छ, चाहे त्यो मौखिकै सहमति किन नहोस्।
जस्तो चाहिँ अब
प्रकाश सर, म यो आइरहेका मुद्दा र त्योसँग जोडिएको द्वन्द्वको पाटोमा म यहाँसँग आउँछु।
हजुर ओके ठिक ठिक छ,
हिजो मात्रै पनि दुईटा पक्षले प्रहरीमा फलानालाई पक्राउ गर्नुपर्छ भनेर फरक फरक उजुरी दिएको छ, त्यसले अर्को खालको द्वन्द्व निम्त्याइसकेको छ।
एक्ज्याक्टली उजुरी दिएको छ,
द्वन्द्वका श्रृङ्खलाहरू फरक फरक पाटो फरक फरक विषयबाट अगाडि बढ्छन् भन्ने डर देखिँदैछ। त्यसको व्यवस्थापन कसरी गर्ने होला र के गर्नुपर्छ भन्नेमा म आउँछु। तपाईँ व्यक्ति विषय र विशेषमा हुनुहुन्छ, हामी व्यक्ति विषय र विशेषमा अहिलेको जटिल परिस्थितिको व्यवस्थापन कसरी गर्ने भन्नेको सूत्र खोज्दैछौँ, हामीसँगै रहनुहोला। तपाईँ व्यक्ति विषय र विशेषमा हुनुहुन्छ। हामी अहिलेको जटिल राजनीतिक परिस्थितिको व्यवस्थापनको पाटोमा कुराकानी गरिरहेका छौँ। हामीसँग विज्ञ विश्लेषक डाक्टर प्रकाश भट्टराई हुनुहुन्छ, यहाँलाई फेरि स्वागत छ।
धन्यवाद।
हामीले अहिलेको यो मुभमेन्ट कसरी यो स्थितिमा आइपुग्यो र अब कसरी जाने भन्ने पाटोमा छलफल गर्दै थियौँ। यहाँले भनिरहनु भएको थियो यो सरकार नागरिक सरकार हो भनेर मान्ने हो भने पनि यो सरकार बन्ने राजनीतिक दलहरूले यसलाई अघोषित रूपमा सहमति जनाउने र सबै यसका एक्टरहरू बसेर अब यसरी जाने भन्ने केही न केही सम्झौता भएकै छ, त्यो सम्झौता के हो भनेर जान्नुपर्छ भन्दै हुनुहुन्थ्यो। त्यो सम्झौता भएकै होला भन्ने तपाईँलाई मनबाट लागिरहेको हो कि केही तपाईँको सम्पर्क सूत्र अथवा कसैले तपाईँलाई सूचना दिएछ?
होइन, अब त्यो सम्झौता नभइकन त जस्तो भनौँ न अब नेपालको जुन सरकार बन्ने प्रक्रिया छ, त्यो सरकार बन्ने प्रक्रियामा चाहिँ हामी निश्चित धाराहरूमा टेकेर हामीले गर्नुपर्ने हुन्छ होइन। अब यो सरकार नागरिक सरकार बन्ने प्रक्रियामा चाहिँ अब त्यो
राष्ट्रपतिले संविधानको अभिभावकत्व हुने धारा टेकियो होइन, बाधा अड्का
बाधा अड्काउ फुकाउने धारालाई तपाईँको चाहिँ आधार मानेर बनाइएको छ। त्यो बनाएको प्रक्रियामा चाहिँ निश्चित रूपमा अहिलेका प्रमुख राजनीतिक दलहरू त्यसमा चाहिँ कुनै न कुनै रूपमा उहाँहरूको संलग्नता छ होइन, उहाँहरूले सम्झौता गर्नुभएको छ।
संलग्नता छ
अब त्यो जेनजी विद्रोहीहरू जोहरूले पनि त्यसमा कुनै न कुनै हिसाबमा भनेपछि त्यो सम्झौताको आधार के हो होइन, आधार त्यो म्यान्डेट के हो, I think त्यो म्यान्डेट चाहिँ अलिकति सार्वजनिकीकरण गर्नुपर्छ जस्तो लाग्छ।
भनेको हिजो राजाले नारायणहिटी छोड्दा राजाले जे सहमति ठिक छ यो कस्टमा म सहमत छु भन्ने जुन सहमति जनायो, अहिलेका राजनीतिक दलहरूले आफ्नो सत्ता शक्ति सबै कुरा छोड्दा पनि काहीँ न काहीँ सहमति जनाएकै छन् भन्ने तपाईँको दाबी हो।
हजुर छु त्यो सहमति भएको छ होइन। त्यो सहमति नभइकन यो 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 यत्रो लामो प्रक्रियामा चाहिँ तपाईँको राजनीतिक दलहरूले त्यसै छोड्छन् जस्तो पनि लाग्दैन। त्यस कारण मलाई अहिले लागिरहेको कुरा के भन्दाखेरि चाहिँ त्यो सहमतिका प्रमुख बुँदाहरू के के हुन् होइन, त्यो कुराहरू चाहिँ सम्पूर्ण जनताको बिचमा चाहिँ त्यो बाहिर आउनुपर्छ जस्तो लाग्छ। र त्यसको आधारमा चाहिँ अबको हाम्रो जुन बाँकी जुन समय छ निर्वाचन गर्नेदेखि लिएर अरू जति पनि कुराहरू छन् होइन, त्यो सबै कुरामा चाहिँ त्यसको आधारमा चाहिँ हामीले चाहिँ गर्नुपर्छ। नभए चाहिँ कस्तो भने
तर जस्तो प्रकाश सर बाहिर आएको विषय सहमति भएको छैन, यही विषय बाहिर आएको भन्ने मान्ने हो भने यो संविधानभित्रबाट सरकार बनाउने, संविधानको स्पिरिटलाई फलो गर्ने, चुनाव गराउने र त्यसपछि बाँकी रहेको संसदलाई सत्ता जिम्मा लाउने अथवा बाँकी जो जो जनताको म्यान्डेटबाट आइपुग्छन् राजनीतिक दलहरू, अहिलेकै प्रमुख राजनीतिक दल पनि आउलान्, भोलि कोही नयाँ आउलान्, त्यसलाई चाहिँ स्वत हस्तान्तरण गर्ने र यही संविधानभित्रबाट फेरि नयाँ प्रक्रिया संसदीय प्रणालीबाट अगाडि बढ्ने भन्ने त्यो सहमतिका साथ अगाडि बढ्ने भन्ने कुरा त छरपष्टै छ त, छुट्टै अर्को भित्र गोप्य होला र भने
त्यो यदि त्यो हो भने अहिले जति पनि तपाईँको सडकमा विभिन्न खालका मागहरू आइरहेका छन् होइन, तपाईँको जेनजी विद्रोहीहरूबाट अथवा जेनजी समूहहरूबाट अथवा अन्य राजनीतिक दलहरूबाट होइन, त्यसलाई व्यवस्थापन गर्नुपर्यो। त्यसलाई चाहिँ तपाईँको एउटा राजनीतिक तपाईँको चाहिँ यो वार्ताको माध्यमद्वारा होइन ती विषयवस्तुहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्यो कि जे हुन्छ जे तपाईँको यदि ल हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जाने हो भने त्यो कुरा चाहिँ अब आउने के भन्छ नयाँ संसदले चाहिँ त्यसको निर्धारण गर्छ, संविधान संशोधन मार्फत चाहिँ त्यो गर्छ भन्ने हिसाबमा चाहिँ त्यो कुरा क्लियरली आउनु पर्यो।
गर्छ, दुई तिहाई बहुमत मार्फत संविधान संशोधन हुन्छ।
अथवा चाहिँ होइन अब चाहिँ यो के अरे अब कतिले अहिले चाहिँ यो प्रदेशहरूलाई खारेज गर्नु पर्यो भनिरहेको छ भनेपछि त्यो यदि साँच्चै प्रदेश खारेजै गर्ने हो भने पनि चाहिँ अबको संसदले चाहिँ गर्छ भन्ने खालको हुनु, किन त्यो सम्झौताको बारेमा चाहिँ जस्तो भयो ल राति भयो यस्तो भयो उस्तो भयो भन्ने खालको कुराहरू त आएको छ, तर कस्तो भने त्यसमा को को पक्ष संलग्न भएर त्यो सम्झौता भएको भन्ने खालको कुराको बारेमा चाहिँ जबसम्म हामीलाई एउटा क्लियर एउटा चाहिँ त्यो रिटर्न र आधिकारिक खालको चाहिँ सूचनाहरू आउँदैन। अहिले त त्यो सबैले अनुमानको भरमै हामीले अब त्यहाँ ठ्याक्कै त्यो नेगोसिएसनमै संलग्नहरूको कुरा त अब मलाई थाहा छैन होइन, तर कस्तो भने हामीले चाहिँ विश्लेषण गर्ने अथवा हेर्ने भनेको त त्यो यो सम्झौता भएको छ, यो सम्झौताको जगमा चाहिँ यो सरकारले काम गरिरहेको छ भन्ने खालको कुरा त हुनु पर्यो। र त्यो भएपछि चाहिँ किनभने अहिले चाहिँ तपाईँको अब एक खालको चाहिँ त्यो हरेक समूहहरू नयाँ नयाँ समूहहरू निस्किने, नयाँ नयाँ मागहरू राख्ने अनि राजनीतिक दलहरूले पनि त्यही तरिकाले चाहिँ तपाईँको गर्ने भनेपछि त्यो त राज्य त मुठभेडको स्थितिमा जान्छ नि त। किनभने पुराना दलहरूले पनि आफ्नो विरासत, एउटा लामो विरासतलाई त्यत्तिकै गुमाउन चाहँदैन होइन, भने नयाँले पनि चाहिँ त्यो पुरानोलाई ठेगान नलगाइकन चाहिँ हामी चाहिँ उ गर्दैनौँ भन्ने खालको स्थिति भयो भने त त्यसले त एउटा ठुलो खालको राजनीतिक मुठभेडलाई चाहिँ निप्ट्याउँछ र आगामी चुनाव पनि चाहिँ एकदमै हिंसात्मक हुन सक्ने अथवा
सम्भव छैन। देखिने सशस्त्र द्वन्द्वभन्दा झन् भयानक हुन्छ यो।
त्यो होल चुनावी प्रक्रिया चाहिँ गर्ने स्थिति पनि देखिएको छ। र अर्को डरलाग्दो पक्ष के पनि छ भन्दाखेरि चाहिँ यो भदौ 24 गतेको विद्रोहको दिनमा चाहिँ नेपाल प्रहरीका चाहिँ 1100-1200 हतियारहरू लुटिएका छन् होइन।
हो,
भनेपछि त्यो हतियार लुटिएका हतियारहरू चाहिँ तपाईँको
अझै हजारौँ हजारौँ कैदीहरू बाहिर छन्।
चाहिँ हजारौँ कैदीहरू बाहिर छन्। भनेपछि त्यो लुटिएका हतियारहरू को चाहिँ प्रयोग कसरी हुन्छ अथवा कसले त्यो हतियारहरू लगेको छ। वास्तवमा हतियार चलाउन जान्ने व्यक्तिहरूले त्यो हतियार लगेको छ, अपराधी समूहहरूले त्यो हतियार लगेको छ, अथवा तपाईँको विद्रोही समूहहरू कुनै त्यस्तो खालको विद्रोही समूहहरूले त्यो हतियार लगेको छ भने त्यो हतियार कसको कब्जामा छ अहिले, हैन? भनेपछि त्यसको व्यवस्थापन कसरी गर्ने भनेपछि त हामी त त्यो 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 यदि सम्झौतालाई चाहिँ यदि अहिले नै हामीले चाहिँ यो जेनजी विद्रोही अनि राष्ट्रपति भनौँ न अब र राजनीतिक दलहरूको बिचमा चाहिँ त्यो एक खालको पोलिटिकल नेगोसिएसन अथवा नयाँ खालको पोलिटिकल नेगोसिएसन नगर्ने हो भने चाहिँ फेरि यसले चाहिँ तपाईँको अर्को खालको मुठभेडमा चाहिँ देशलाई चाहिँ लान सक्ने खालको चाहिँ त्यो एउटा सम्भावना देखिन्छ कि
देशलाई लैजान्छ। यदि हिजो त्यसै गरी एक्टरहरू सबै बसेर सम्झौता भएको थिएन भने पनि अब चुनावसम्म कसरी जाने? राजनीतिक दल, जेनजी पुस्ताको केही नेतृत्व, यो सरकार राष्ट्रपतिकै अगुवाईमा पनि हुनसक्छ र अहिलेको प्रधानमन्त्रीको अगुवाईमा पनि हुनसक्छ। त्यो सबै बसेर अब हामी चुनावसम्म यसरी जान्छौँ भनेर एउटा लिखित सहमति बाहिर ल्याउनु पर्यो।
त्यो एकदम जरुरी छ। त्यो यदि हामीले चाहिँ किनभने अब यो अहिले जस्तो अहिले दुई तिनवटा कुराहरू छ, जस्तो अब दुई तिनवटा तिन चारवटा कुराहरू एकदम महत्त्व। एउटा पहिलो कुरा भनेको चाहिँ त्यो न्यूनतम एउटा सुशासनको प्रत्याभूति दिनुपर्ने अवस्था छ, नम्बर 1, होइन?
छ,
किनभने अहिले धेरैको अपेक्षा चाहिँ कुनै न कुनै रूपमा भ्रष्टाचार नियन्त्रण होस् र I think यो नागरिक सरकारले I think त्यो दिशामा अहिले राम्रैसँगले काम गरिरहेको पनि त्यो एउटा सङ्केत हामीले पाइरहेका छौँ।
हो, काम गरोस् भन्ने छ।
भनेपछि एउटा चाहिँ त्यो न्यूनतम त्यो शासन प्रणालीलाई, शासन व्यवस्थालाई सुशासन एउटा कायम गर्ने कुरामा चाहिँ काम गर्नुपर्ने एउटा स्थिति छ। दोस्रो भनेको चाहिँ यो अहिले जुन खालको चाहिँ एउटा त्यो सामुदायिक असुरक्षा, औद्योगिक असुरक्षा भनौँ न, त्यो इन्सेक्युरिटीको मान्छेको मन मस्तिष्कले यति खाएको छ, यति बिथोलिएको छ कि चाहिँ उसले अब त्यो आफ्ना आर्थिक गतिविधिहरू, आफ्ना सामाजिक गतिविधिहरू, आफ्ना पेसागत गतिविधिहरू सञ्चालन गर्नको लागि चाहिँ सबैजना डराइरहेको स्थिति छ, होइन?
छ। ऊ राजनीतिक दलसँग आबद्ध छ भने त झन् डराएको स्थिति छ।
होइन, झन् डराएको स्थिति छ। भनेपछि त्यो सामुदायिक असुरक्षाको स्थिति, औद्योगिक असुरक्षाको स्थितिबाट चाहिँ एउटा यो मुलुक चाहिँ बस्न योग्य मुलुक हो, सुरक्षित सबैको लागि चाहिँ सुरक्षित मुलुक हो, यहाँ चाहिँ उद्योग धन्दा व्यापार व्यवसाय गर्नको लागि चाहिँ एथिकल्ली तपाईँको चाहिँ ती खालका कुराहरूमा संलग्न हुनको लागि चाहिँ कुनै पनि खालको चाहिँ डर छैन भन्ने खालको प्रत्याभूति दिलाउनु पर्ने दोस्रो आवश्यकता छ, होइन? त्यसमा हामीले काम गर्नुपर्छ। तेस्रो आवश्यकता भनेको चाहिँ जुन भदौ 23 को जुन आन्दोलनको क्रममा चाहिँ जुन मारिएका जुन युवाहरू छन्, त्यो युवाहरूले चाहिँ एउटा न्यायको खोजी गरिरहेको छ, होइन? न्यायको खोजी गरिरहेको छ। उनीहरूको परिवार र घाइते र भनौँ न मृतकहरूले चाहिँ न्यायको खोजी गरेको, त्यो न्यायको प्रत्याभूति कसरी दिलाउने, होइन, भन्ने खालको कुराहरू पनि छ। चौथो भनेको तपाईँको चाहिँ यो जुन 24 गतेको जुन आगजनी जुन भयो, तिनीहरूको त्यो आगजनीको बारेमा पनि चाहिँ सत्य तथ्य चाहिँ छानबिन गर्नुपर्ने त्यो पनि आवश्यकता छ भने। अर्को भनेको चाहिँ तपाईँको पाँचौँ कुरा भनेको चाहिँ अहिले जुन जेनजी विद्रोहले उठाएको कुरा छ, यो भ्रष्टाचारीहरूलाई र विगतमा भएका विभिन्न खालका चाहिँ भ्रष्टाचारजन्य घटनाहरूको चाहिँ सत्य तथ्य छानबिन गर्नको लागि चाहिँ पनि काम गर्नुपर्ने छ। भनेपछि यी जुन 4-5वटा प्लस निर्वाचन त्यो फागुन 21 को जुन मितिमा हुने निर्वाचन छ, त्यो निर्वाचन पनि गराउनु पर्यो।
मुख हो।
भनेपछि यी 5-6वटा मूलभूत जुन कामहरू छन् ती कामहरू गर्नको लागि, होइन, चाहिँ अहिलेको अवस्थामा चाहिँ वास्तवमा जेनजी विद्रोही, राजनीतिक दल, नयाँ पुराना राजनीतिक दलहरू र तपाईँको अब राष्ट्रपतिको मध्यस्थतामा हुनसक्छ, यो बिचमा चाहिँ एक खालको पोलिटिकल नेगोसिएसन हुनु जरुरी छ। अब तर अब कस्तो भने अब जेनजी विद्रोहीहरूले नस्वीकारेका केही राजनीतिक पात्रहरू पनि छन्।
हो।
भनेपछि ती राजनीतिक पात्रहरूलाई चाहिँ कसरी चाहिँ त्यो राजनीतिक दलहरूले चाहिँ आफ्नो उसमा राख्छन् भने त्यो अलिकति कहिलेकाहीँ चाहिँ हामीले त्यो नेगोसिएट गर्दाखेरि पनि चाहिँ सर्वस्वीकार्य पात्रहरूको बिचमा चाहिँ एउटा त्यो नेगोसिएसन गर्ने खालको वातावरण चाहिँ त्यो गर्नु छ। र त्यसको लागि चाहिँ अब मध्यस्थताको पनि जरुरी छ क्या। जस्तो मध्यस्थता भनेको अब राष्ट्रपतिले त्यो मध्यस्थता गर्न सक्छ, अलिकति आधिकारिक निकायहरूबाट गर्ने भने राष्ट्रपतिले गर्न सक्छ, अथवा त्यो भूमिका चाहिँ पूर्व राष्ट्रपतिहरूले त्यो निर्वाह गर्न सक्छ, अथवा चाहिँ तपाईँको यो समाजका अन्य विशिष्ट व्यक्तिहरू जो पूर्व प्रधान न्यायाधीशहरू हुन सक्छन्, अथवा तपाईँका चाहिँ पूर्व प्रशासकहरू जसले चाहिँ एउटा राम्रो छवि निर्माण गरेका छन्, त्यस्ता व्यक्तित्वहरूले चाहिँ यो मध्यस्थताको काम चाहिँ गर्न सक्छन्। र त्यो मध्यस्थता गर्ने कुरा चाहिँ ढिलो भइसकेको छ, किनभने अहिले चाहिँ त्यो बिस्तारै।
भनेको त्यसो भए यसलाई यसरी बुझौँ, महत्त्वपूर्ण, धेरै महत्त्वपूर्ण कुरा तपाईँले गर्नुभयो। भोलिको द्वन्द्वलाई अहिले सोच्ने हो भने यो नगरी भएन।
हजुर, भएन,
हिजो त्यसो भए यसरी यसलाई व्याख्या गर्दा 62-63को आन्दोलन भयो।
हजुर,
62-63को आन्दोलनभन्दा अगाडि माओवादी र राजनीतिक दलहरूबीच एउटा सहमति भयो, दिल्लीमा 12 बुँदे सम्झौता भयो। त्यस पछाडि त्यो सफल भए पछाडि अर्को 7 बुँदे सहमति भयो र मधेस आन्दोलनको क्रममा 16 बुँदे सहमति भयो।
हजुर,
जे जे आन्दोलनहरू हुँदै गए एउटा सहमति बनेको छ र त्यो सहमतिको दस्तावेज सार्वजनिक गरेर त्यो दस्तावेजका आधारमा हामी हिँडौँ भन्ने प्रयत्न गरिएको छ।
हजुर,
अहिलेको जेनजी विद्रोह आन्दोलन जे भने पनि त्यस पछाडि सरकार त बन्यो, तर अब कसरी जान्छौँ भनेर त्यो एक्टरहरू बिचमा कुनै पनि सहमति सम्झौता गरिएको छैन, गरिएको छ भने पनि बाहिर ल्याइएको छैन।
लागेको छैन।
त्यसकारण यो गरेर यसको बेसिसमा हिँडेनौँ भने फेरि अर्को दुर्घटनामा देश जान सक्छ। हो,
हो, त्यो एकदम मुठभेडमा जान्छ। त्यो अहिले चाहिँ तपाईँको मैले अघि नै भनिसकेँ कि राजनीतिक दलहरू पनि आफ्नो विरासतलाई त्यत्तिकै छोड्नेवाला छैनन्, होइन? र जेनजी विद्रोहीहरू जसले चाहिँ यत्रो बलिदान पछाडि चाहिँ कम्तीमा देशलाई चाहिँ यो स्थितिमा ल्याइपुर्याएका छन्, उनीहरूले पनि त्यत्तिकै छोड्नेवाला छैनन्, होइन? भनेपछि त्यो दुईटाको बिचमा चाहिँ यदि हामीले टाइमली नै, समयमा नै चाहिँ त्यो दुईटा पक्षलाई सँगै राखेर, होइन, र एउटा लेभलको मध्यस्थता, एउटा लेभलको चाहिँ तपाईँको सम्झौता हामीले गरेनौँ भने, या चाहिँ त्यो सरकार बनाउँदाखेरिकै सम्झौतालाई अक्षरशः पालना गर्ने हिसाबमा चाहिँ हामी अगाडि जानु पर्यो, होइन भने चाहिँ हामीले एक खालको चाहिँ तपाईँको एउटा अहिलेको बदलिदो राजनीतिक परिस्थितिमा चाहिँ यो सबै दलहरूलाई र सबै शक्तिहरूलाई मिलाएर लानको लागि र एउटा शान्तिपूर्ण एउटा चाहिँ त्यो सुरक्षित एउटा नेपाल निर्माण गर्नको लागि चाहिँ त्यो खालको एउटा सम्झौताको लागि एक खालको मध्यस्थता चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई, मेरो आफ्नो व्यक्तिगत विचारमा।
सार्वजनिक गर्नु पर्यो। तर अहिले सँगै त्यसो भनिरहँदा राजनीतिक दलहरूले अहिलेको जेनजी पुस्ताको नेतृत्व गरिरहेको अनुहारहरू, समूहहरू हेर्ने हो भने उहाँहरूलाई कुनै पनि हालतमा स्वीकार गर्छन् जस्तो देखिँदैन उहाँहरूको अभिव्यक्ति हेर्दा। जेनजी पुस्ता जसले यो सत्ता राजनीतिक दलहरूलाई एक हिसाबले भन्यो भने ठेगान लगाइदिए, उनीहरूले अब तिनै मान्छेसँग बसेर यसरी जाउँ भनेर स्वीकार गर्छन् जस्तो देखिँदैन।
देखिँदैन।
हिजो मात्रै जेनजी पुस्ताले केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक सहितलाई पक्राउ गर्नुपर्छ भनेर उजुरी पनि दियो र अख्तियारमा तपाईँले बिदा लिनुहोस् भनेर अर्को निवेदन पनि दियो। एमालेको भातृ सङ्गठनले फलानु फलानु मान्छेलाई पक्राउ गर्नुपर्छ भनेर जसले फलानु मान्छेलाई पक्राउ गर भनेर निवेदन दियो तिनै मान्छेलाई पक्राउ गर्नुपर्छ भनेर अर्को निवेदन दियो। राजनीतिक रूपमा मुठभेड कहाँ जाने हो भनेर आकलन गर्न सक्ने स्थिति पनि छैन। त्यो स्थितिमा एकै ठाउँमा बसेर एउटा सहमतिका साथ अगाडि बढौँ भन्न सजिलो होला? सजिलो छ? सम्भव छ?
अनि यो अब यो हरेक द्वन्द्व पछाडि, हरेक विद्रोह पछाडि हामीले, किन मैले अघि नै भनिसकेँ, यो सत्ता परिवर्तन मात्रै हो, होइन? यो तपाईँको व्यवस्था परिवर्तन होइन, यो संविधान खारेजीको अवस्था होइन। त्यस कारणले गर्दाखेरि चाहिँ
त्यो कुरा अहिले जेनजी विद्रोहसँग जोडिएका मान्छेलाई बुझाउनु पर्यो।
बुझाउनु पर्यो। यो चाहिँ यो अहिले विशुद्ध सत्ता परिवर्तन पछाडिको स्थितिमा हामी काम गरिरहेका छौँ भन्ने कुरा हामीले बुझाउनु पर्यो। र हाम्रो जस्तो अहिले मैले जुन खालको जो राजनीतिक मध्यस्थताको कुरा गरिरहेको छु, जस्तो यदि जस्तो भनौँ न केपी ओली, शेरबहादुर देउवा, प्रचण्डसँग जेनजी विद्रोहीहरू बसेर वार्ता गर्न तयार छैनन् अथवा तयार नहुन तयार छैनन् होला उनीहरूले, किन रिजेक्ट गरेको पात्रहरू हो भने त्यहाँभित्र जस्तो जसले चाहिँ यो प्रोसेसलाई, यो प्रक्रियालाई मध्यस्थता गर्छ, त्यहाँभित्र पनि सर्वस्वीकार्य व्यक्तिहरू होलान् नि त। जस्तो भनौँ न त्यो अस्ति कहिले संविधान दिवस मनाउने क्रममा चाहिँ अब हाम्रो यता सुदन गुरुङ र गगन थापाजीले चाहिँ हात मिलाएको हामीले दृश्य देख्यौँ नि त, होइन?
देख्यौँ, हो हो,
भने पछाडि त त्यो एउटा लेभलको त्यहाँ स्वीकार्यता, एउटा लेभलको त त्यो खालको त अवस्था त होला नि त।
बन्दै बन्दै
भनेपछि हामीले चाहिँ अब अहिलेको यो द्वन्द्वलाई अहिले न्यूनीकरण गर्नको लागि र हामीले चाहिँ एक खालको त्यो राजनीतिक मेलमिलाप भनौँ न, तपाईँको चाहिँ हामीले चाहिँ अहिले कस्तो भने अब बनाउन चाहिँ हामी यो जाँचबुझ आयोग बनाइरहेछौँ, कोर्ट अफ त्यो इन्क्वायरी जस्तो बनाइरहेका छौँ।
बनायौँ,
तर म अब अलिकति यो द्वन्द्व व्यवस्थापन, यो शान्ति निर्माणमा पनि काम गरिरहेको व्यक्ति भएको हुनाले चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ जसरी हामीले त्यो 10 वर्ष सशस्त्र युद्धमा भएका मानवाधिकार ज्यादतीहरूको छानबिन गर्नको लागि चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग बनायौँ नि, त्यस्तै तरिकाले चाहिँ यो अवस्थामा पनि हामीले चाहिँ यो जाँचबुझ सँगसँगै चाहिँ एक खालको त्यो मेलमिलाप आयोग टाइपको पनि हामीले चाहिँ डेभलप गर्नुपर्छ।
जरुरी छ,
किनभने यो चाहिँ सबै कुरालाई चाहिँ कारबाही गर्ने, जेलमा हाल्ने, त्यो गर्ने, त्यो डेफिनेटली जो जो दोषीहरू छन् तिनीहरूलाई कारबाही पनि गर्नुपर्छ, जेलमा पनि हाल्नुपर्छ।
पर्छ।
तर त्यसले मात्रै सोसाइटीलाई बिल्ड गर्दैन, होइन? त्यो सोसाइटीलाई बिल्ड गर्नको लागि चाहिँ हामीले अलिकति यो मेलमिलापको प्रक्रियामा पनि हामी जानुपर्छ, सम्बन्ध पुनर्निर्माणको प्रक्रियामा पनि जानुपर्छ। र त्यो प्रक्रियामा जानको लागि चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ दलहरूको, नेपालका पुराना दलहरूको त्यो पुनर्निर्माण एकदमै जरुरी छ, होइन? नेतृत्व परिवर्तन एकदमै जरुरी छ। र त्यसमा चाहिँ नेपालका पुराना दलहरूले आफ्नो उदारता देखाउन सकिरहेका छैनन् कि ल हामी चाहिँ अब यो हाम्रो यो नेतृत्व चाहिँ दोस्रो तेस्रो पुस्तालाई हस्तान्तरण गरेर हामी चाहिँ अब राजनीतिकबाट हामी सन्यास लिन्छौँ अथवा चाहिँ हामी राजनीतिबाट विस्थापित हुन्छौँ भन्ने हिसाबमा चाहिँ उहाँहरूले त्यो खालको उदारता देखाउन सकिराख्नु भएको छैन।
तर अहिले एउटा प्रकृति पनि त नेतृत्व हस्तान्तरणको प्रक्रिया हुन्छ, दलहरूका महाधिवेशन आउला अथवा विशेष महाधिवेशन बोलाउनु पर्ला। अहिले नै अब हामीले नेतृत्व छोड्यौँ, हामी पछिल्लो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्छौँ भन्ने हो भने जेनजी आन्दोलनले हामीलाई एउटा ढङ्गको ठेगान लायो भन्ने कुरालाई हामी त झन् आत्मग्लानी भएर निम्छरो भएर एउटा कुनामा बस्नुपर्ने स्थिति पो हुन्छ। हाम्रो शक्ति सत्ता हामीले गरिरहेको हाम्रो पनि त अस्तित्व छ भन्ने उहाँहरूको मनमा पनि त केही चलिरह होला नि।
त्यो त हो, तर कस्तो भन्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो मान्छेले एउटा उदारता, एउटा महानता देखाउँदाखेरि होइन, त्यसले एउटा समाजमा जुन खालको सकारात्मक सन्देश जान्छ नि, त्यो सन्देश जान सकिरहेको छैन। जस्तो मलाई मेरो आफ्नो अनुमान के हो भन्दाखेरि चाहिँ जस्तो अहिले तिनवटा तपाईँको पुरानो राजनीतिक दलका मुख्य नेतृत्वले ल अब मैले नेतृत्व छोडेँ मात्रै भन्ने हो भने पनि त्यसले तपाईँको एउटा लेभलको नागरिक आक्रोशलाई चाहिँ तपाईँको मत्थर गर्नको लागि चाहिँ त्यसले ठुलो योगदान पुर्याउँछ जस्तो लाग्छ मलाई।
कम गर्छ,
किनभने अहिले एउटा लेभलको आक्रोश चाहिँ अहिले पनि हामी त्यो पब्लिक उसमा सार्वजनिक बसमा हिँड्दा अथवा तपाईँको चिया पसलमा हेर्दाखेरि चाहिँ अहिले पनि त्यो आक्रोश चाहिँ त्यो तिन दलको मुख्य नेतृत्व सँग नै तपाईँको जोडिएको चाहिँ हामी देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा त्यो जरुरी छ जस्तो लाग्छ मलाई। र दोस्रो भनेको चाहिँ जस्तो हरेक राजनीतिक दलहरूभित्रबाट चाहिँ जस्तो अहिले नेपाली कङ्ग्रेसमा चाहिँ विशेष महाधिवेशनको लागि हस्ताक्षर सङ्कलनको कुराहरू आइरहेको छ।
हस्ताक्षर भइरहेछ। हो
अब एमालेभित्र पनि चाहिँ त्यो हिसाबको चाहिँ अलिकति बहसहरू सानसानो हिसाबमा चाहिँ आइरहेको छ, होइन? जस्तो हिजो मात्रै त्यो विभिन्न राजनीतिक पार्टीका चाहिँ 26 जना चाहिँ त्यो व्यक्तित्वहरूले चाहिँ के भन्छ यो जेनजी आन्दोलनको चाहिँ मर्मलाई तिमीहरू ख्याल गर भन्ने हिसाबमा चाहिँ सार्वजनिक प्रेस विज्ञप्तिहरू निकाल्नु भएको छ, होइन?
हो हो, विज्ञप्ति निकाले हो।
त्यस्तै तरिकाले माओवादीमा पनि त्यो खालको चाहिँ बहसहरू चलिरहेको छ। भनौँ मतलब अहिले यो राजनीतिक दलहरूको पुनर्निर्माणको पनि एउटा एकदम सुवर्ण अवसर हो र यो सुवर्ण अवसरको लागि चाहिँ के भन्छ अहिलेको नेतृत्वले चाहिँ एउटा उदारतापूर्वक चाहिँ त्यसमा चाहिँ मार्ग प्रशस्त गरिदिनु पर्ने चाहिँ आवश्यकता देखिन्छ। र त्यसले पनि चाहिँ यो जुन
तपाईँले राजनीतिलाई पनि नजिकबाट हेरेका हिसाबले तपाईँले भनेको उदारता यी शीर्ष तहको नेतृत्वले देखाउन सक्ला?
हजुर होइन, अब पनि नदेखाए कहिले देखाउने, होइन? आफ्नो इतिहासमा चाहिँ आफूले कस्तो खालको नाम लेख्ने भन्ने कुराको त यो टाइम त आयो नि त अब, होइन? त्यस कारणले चाहिँ त्यो उदारता चाहिँ देखाउनुपर्छ जस्तो लाग्छ, होइन? अब हामीले त्यो देखाएन भने किनभने त्यो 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 मुठभेडको स्थिति चाहिँ अझ तपाईँको हामीले चाहिँ बढ्छ।
त्यो देखाएन भने राजनीतिक दल नै सकिन्छन्।
किनभने अहिले ल भनौँ न, त्यो राजनीतिक नेतृत्वले नेतृत्व नछोडिदिँदाखेरि चाहिँ हरेक दलभित्रका इमान्दार तपाईँको चाहिँ एउटा चाहिँ राम्रो एउटा सामाजिक व्यक्तित्व बनाएका, राजनीतिक व्यक्तित्व बनाएका नेताहरू, कार्यकर्ताहरूले चाहिँ कन्फिडेन्टली अहिलेको यो प्रोसेसलाई चाहिँ उनी आफ्नो कुराहरू राख्नै सकिरहेको छैनन् क्या। धारणा के त, जस्तो मेरो पार्टीको अहिलेको यो जेनजी विद्रोह पछाडिको परिवर्तित सन्दर्भमा चाहिँ मेरो पार्टीको धारणा के, मेरो धारणा के भन्ने कुराको बारेमा उहाँले कन्फिडेन्टली बोल्न सकिराख्नु भएको छैन। उहाँले कन्फिडेन्टली चाहिँ कतिपय कुराहरूमा चाहिँ प्रतिवाद गर्न सकिराख्नु भएको छैन। त्यो प्रतिवाद गर्न किन सक्नु भएको छैन, बोल्न किन सक्नु भएको छैन भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ जुन हिसाबमा चाहिँ तपाईँको त्यो नेतृत्वले चाहिँ त्यो एउटा खालको चाहिँ त्यो अस्वीकृत नेतृत्व चाहिँ फेरि पनि त्यो पावरमा रहिराख्दाखेरि, दलको पावरमा रहिराख्दाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले त्यो कन्फिडेन्ट चाहिँ बिल्ड गर्न सकिराख्नु भएको छैन क्या। त्यस कारण उहाँहरूलाई अलिकति त्यो एउटा आत्मविश्वासी बनाउनको लागि पनि चाहिँ त्यो काम चाहिँ गर्नुपर्ने एकदमै जरुरी छ जस्तो लाग्छ।
अब अन्तिममा प्रकाश सर, दलहरूले गर्नुपर्ने, नेतृत्वले गर्नुपर्ने कुरा पनि यहाँले भन्नुभयो। राष्ट्रपतिको मध्यस्थतामै अथवा कसैको मध्यस्थतामा अब साँच्चीकै देश एउटा जटिल परिस्थितिबाट बिस्तारै शान्ति को बाटोसहित निर्वाचन सम्पन्न गरेर अर्को बाटोमा सफल तरिकाले अवतरण गर्ने हो भने तत्काल केही न केही नयाँ तरिकाले जाने गरी नेगोसिएसन गर्नै पर्छ भनेर यहाँले जुन सुझाउनु भयो, त्यसका अतिरिक्त अहिलेको सरकारले सुशीला कार्की जुन परिस्थितिमा प्रधानमन्त्री बन्नुभयो त्यो परिस्थिति राजनीतिक दल राष्ट्रपतिले हेर्दा चुनावका लागि यो सरकार बनेको जस्तो देखिन्छ। आम नागरिक दृष्टिकोणबाट हेर्दा यो नयाँ सत्ता हो, यसले केही न केही गर्छ भन्ने मात्रै छ, के गर्छ भन्ने कुराको अपेक्षाको सूची अहिले उहाँहरूले दिएको छैन। जेनजी आन्दोलनसँग लागेका मान्छेहरूले हेर्ने हो भने हिजोका राजनीतिक दलका घोषित अघोषित सबै भ्रष्टहरूलाई आजको आजै जेल हालेर अगाडि बढ्नुपर्छ र एउटा नयाँ सन्देश चाहिँ करप्सनको मामलामा दिनै पर्छ, चुनाव चाहिँ हाम्रो लागि महत्त्वपूर्ण होइन भने जस्तो देखिन्छ। यो सबै परिस्थितिमा सुशीला कार्की नेतृत्वको सरकारले कसरी जानुपर्छ?
अब मैले हेर्दाखेरि चाहिँ जस्तो अहिले जति पनि कामहरू भएका छन् नि, जस्तो भनौँ न भोलि गएर मानिलिउँ भ्रष्टाचार नियन्त्रणको लागि काम सुरु हुन्छ र काम सुरु भइसके पछाडि निश्चित व्यक्तिहरूलाई चाहिँ कारबाहीको सिफारिस पनि हुन्छ।
हो,
तर मेरो एउटा अपेक्षा के भन्दाखेरि चाहिँ यो चाहिँ पहिला त्यो राजा ज्ञानेन्द्रले बनाएको जस्तो चाहिँ शाही आयोग जस्तो जुनले चाहिँ तपाईँको धेरै भ्रष्टाचारीहरूलाई चाहिँ कारबाही गर्ने, कारबाहीको सिफारिस गर्ने काम गरेको थियो, तर पछि त्यो चाहिँ तपाईँको त्यसले काम गरेन भनेपछि त्यो खालको स्थितिमा नपुगोस् होइन।
काम गरेन।
I think त्यसको लागि चाहिँ एकदमै सोच विचार गरेर अहिलेको सरकारले त्यो जुन कमिसन बनाउँछ अथवा बनाउने प्रक्रियामा छ, I think त्यो कुरा चाहिँ उ गर्नुपर्छ जस्तो लाग्छ मलाई। नम्बर 1 है। अघि नै मैले भनिसकेँ कि यो न्यूनतम सुशासनको प्रत्याभूति चाहिँ दिनै पर्छ। यो 6 महिनामा एउटा यस्तो खालको सन्देश प्रवाह गर्नु पर्यो कि वास्तवमा भ्रष्टाचार नियन्त्रण सम्भव छ, घुस नखाइकन पनि काम गर्न सम्भव छ होइन भन्ने हिसाबको र सेवा प्रवाह चाहिँ गुणस्तरीय बनाउनलाई सम्भव छ भन्ने खालको कुराको चाहिँ त्यो प्रत्याभूति चाहिँ अहिलेको सरकारले दिनैपर्छ र असफल हुने छुट छैन।
जो समग्र भन्ने भने असफल हुने छुट छैन।
र चुनाव निर्वाचन जुन तोकिएको मिति छ,
यो सरकार केही गरी असफल भयो भने देश असफल हुनेछ।
देश असफल हुने सम्भावना छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर, धन्यवाद।
आज हामीले अहिलेको जटिल राजनीतिक परिस्थिति, यसको व्यवस्थापन र शान्तिपूर्ण तरिकाले अबको बाटो के हुन सक्छ भन्ने केही समाधानका उपायहरू खोज्यौँ। आजका लागि व्यक्ति विषय र विशेष यति नै। भोलि नयाँ व्यक्ति र विषयसहित हामी फेरि आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।